कालीमा अघि अघि गयो रेलवेमा सर। आज चाहिँ हाम्रो सिडनी जाने दिन। हामी चाहिँ यसो बाहिर गएर अलिअलि कामसाम सकेर आयौँ। Welcome to our vlog. यस्तो पकाइछिन्।
त्यो अलि भएन।
केही छैन।
भइसक्यौँ। ए, हामी चाहिँ एयरपोर्टको लागि ढिला भइसक्यौँ, तर लास्ट यहाँ हेर्नुहोस् म र सागर।
ल, बोर्डिङ now. अब 1 घन्टा छ पुग्नलाई। Landing now.
हामी चाहिँ फाइनली सिडनी ल्यान्ड भयौँ।
अब हामी बाहिर
तिमी त के हो, पुरै अफिसको कामले आए जस्तो देखाए त।
कामै त छ।
कस्तो लागिरहेको त होबार्टको त्यो शून्य एयरपोर्टबाट यहाँ आउँदा?
अहिलेसम्म त ठिकै छ, त्यस्तो केही भएको छैन। बाहिर गएर अलि देखेपछि बल्ल हुन्छ होला।
यो चाहिँ सिडनीको एयरपोर्टको बाहिर हामी चाहिँ यसरी आइपुग्यौँ। तिमी मेरो पर्सनल एसिस्टेन्ट हो?
यप। यो एक्सप्रेस पिकअपमा हो कि कहाँ हो?
लिन आउने मान्छे वेट गरिरहेको। हाम्रो चाहिँ ट्याक्सीको मान्छेहरू आइपुग्नु। त्यो हो क्या? ल, तिमी उतापट्टि बाट बस नि त। यसै हो। ए, म त हामीलाई हर्न बजाइसकेँ भनेर।
नमस्कार।
ए, एकछिन, नमस्कार।
हामी चाहिँ यहाँ ओपेरा हाउसको रातिको भ्यू हेर्न, दिउँसो त हेरिरहेको हो है। रातिको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। अनि यता छन् यहाँ मिस सुषमा, यो चाहिँ मेरो बहिनी है। यता चाहिँ ज्वाइँ, यहाँ चाहिँ ज्वाइँ साहब हाम्रो लिएर आउनु भएको छ हामीलाई। राति नै सही देखिँदो रहेछ। कहाँ तल? कहाँ उहाँ त नजाने। अब घर गएर हेर्नुपर्छ। ल, यति नै थियो, यति नै थियो। ल, हामी चाहिँ जे होस् आइपुग्यौँ सिडनी। अनि क्विक घर जानु अगाडि चाहिँ यो भ्यू हेरेर जाऊँ भनेर चाहिँ हामी एकछिन रोकिएको हो यहाँ। अब हामी घरतिर लाग्छौँ। अनि भोलि एकदम ठुलो दिन छ भोलि, it's a big day, long day भोलि चाहिँ हाम्रो। ल, लाग्यौँ हामी चाहिँ। यही हो भ्यू चाहिँ। ल, हेलो, गुड मर्निङ। ल, म चाहिँ उठ्यो बहिनीलाई उता पुऱ्याएर, काममा पुऱ्याएर ज्वाइँ र मैले, म चाहिँ ड्राइभ गर्न लागेको ज्वाइँहरूकै गाडी। सो यसो हात बसाऊँ भनेर एकछिनलाई, कता के के छ गाडीको, त्यो गरेर पुऱ्याएर आयौँ। अब सुषमा रेडी हुँदैछ। सो आज चाहिँ हामी जान्छौँ ब्लु माउन्टेनतिर, ब्लु माउन्टेन सिनिक वर्ल्डतिर। त्यता चाहिँ एकदमै रमाइलो छ, दामी भ्यू देखिन्छ भन्ने धेरै सुनिरहेको। सो आज चाहिँ जाने मौका मिल्यो। हामी आज चाहिँ त्यतातिर जान्छौँ। अब के कस्तो हुन्छ, अभियसली रमाइलो हुन्छ होला भन्ने आशाका साथ जाँदैछौँ। कहाँ जान्ला?
खै कहाँ हो? Blue mountain.
यस्तो छ, कहाँ जाने पनि थाहा छैन।
तिमी छौ नि ब्लु माउन्टेन। ए, माथि गएर जस्तो भएछ त लुगा उस्ता उस्तै। कफी खाएर हामी चाहिँ कफी लिएर टेकवे लिएर हामी चाहिँ ब्लु माउन्टेनतिर
चाहिँ एउटा कफी विश्राम।
ल कफी चाहिँ एकतिरबाट, अनि त्यसपछि हाम्रो ब्रेकफास्ट चाहिँ अर्कोतिरबाट। रेडी भइसक्यो, म चाहिँ गाडीमै रेडी भएँ जाँदा जाँदै होइन। अब हामी चाहिँ बाटोमै छौँ, जाँदैछौँ। अझ कति बेर लाग्छ बाबु?
1.5 घन्टा
अझ 1.5 घन्टा।
छ।
यहाँ त कस्तो चन्द्रमा देखिरह, चन्द्रमै हो नि होइन बाबु?
हो,
फुल मुन, पुरै फुल मुन देखिरहेछ भने, फुल अलिकति मुन चाहिँ देखिरहेछ।
फुल त छैन, मोर देन हाफ छ, आधी भन्दा चाहिँ धेरै छ।
ए देख्यो, अलिकति देख्यो होइन। के भइरहेछ?
भर्खर 12 बजे, 12 रे 10 पनि बजायो।
10 नै बजे होइन, त्यही भएर चाहिँ त्यो जान टाइम लागिरह होला सायद।
यो चाहिँ blue mountain, यो चाहिँ सुरु भयो अब।
blue mountain national park यहाँनिर हेर्नुहोस्, हामी सुरु भयो। अझ कति मिनट बाँकी छ?
अब चाहिँ 44 बल्ल त सुरु भयो।
अझ 44 मिनट बाँकी रहेछ। गाडी हेर्नु कति राम्रो।
यो चाहिँ कटुम्ब छिर्यौँ हामी। यो अब हामी जान्छौँ सिनिक वर्ल्ड भन्ने ठाउँमा जान्छौँ। हामी फर्स्ट त्यहीँ जाने हो। त्यो तिनवटा के के राइडहरू हुँदो रहेछ, केबल कार अनि त्यो यस्तो ओह्रालो जाने।
ए हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ यहाँनिर यो सिनिक रेलवे भन्ने चाहिँ यस्तो हुने रहेछ यो वाला, अनि त्यसपछि सिनिक स्काइवे भनेको चाहिँ यस्तो वाला रहेछ। ए राम्रो। अब हामी चाहिँ टिकट काट्नुपर्छ फर्स्टमा। सागर चाहिँ गाडी लिन गएको छ। हामीले चाहिँ पार्किङ उता बाटोमा गरेको थियौँ, अब अहिले यहाँ फ्री पार्किङ रहेछ, अनि किन उता बाटोमा राख्नु भनेर सागर चाहिँ गाडी लिन गएको छ। म चाहिँ यहाँ यत्तिकै यस्तो हेरिरहेको, रमाइलो हुन्छ जस्तो छ आज। यहाँ चाहिँ चारवटा कुरा गर्नु मिल्ने रहेछ, scenic railway, scenic skyway, scenic cableway, walkway रे। चारवटा कुराहरू गर्न मिल्ने जस्तो छ यहाँनिर चाहिँ। अरू त यहाँ आज टन्नै मान्छे छ, लाइन टन्नै हुन्छ जस्तो छ। अब हेरौँ हाम्रो आजको दिन कस्तो हुन्छ। हामी सबै हाम्रो भ्लगमा देखाउनेछौँ तपाईँहरूलाई के के हुन्छ, कस्तो हुन्छ, टिकट कति पर्ने रहेछ भनेर सबै कुराहरू चाहिँ अहिले हामी डिटेल्स हाम्रो भ्लगमा हाल्नेछौँ। भ्लग चाहिँ हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि त्यसपछि हामीलाई अहिलेसम्म जस्तो देखाइराख्नु भएको छ त्यस्तै माया देखाउनु होला। इन्ट्री चाहिँ यहाँ रहेछ। सागर चाहिँ अब यताबाट आउँदैछ होला नि बाबु।
यो अनलिमिटेडवाला चाहिँ $64मा चाहिँ, यो $64मा सबै हुने हो क्या।
ए ओके, त्यही गरौँ न।
अब हामीले जे जे गरे नि भयो।
Today?
Yes, please. Thank you so much.
Talk you through it. So right now we're at the main building here. You've got these three rides. So the railway and the cableway take you down into the valley.
Okay.
Then you have a 10, 30, or a 50-minute walk.
Okay.
And then you can catch either ride up the top. And the Skyway takes you across the valley and back.
Okay.
So all three rides leave every 10 minutes.
Okay.
Just keep in mind, no bathrooms or food down here or here, only where we are now.
Oh, okay.
And last rides today are at 3:40.
Three.
So you can do everything as many times as you want until then.
Oh, okay.
Yeah.
As many times as we want to climb up and down and what.
Yeah. Could be 100 times if you wanted to.
Oh, okay.
Yeah.
Okay. Easy. Thank you so much.
All good.
Thank you,
All the rides down that way, bathrooms down that way.
Sure.
thank you.
दामी भ्यू देखिँदो रहेछ। यो चाहिँ I think यो चाहिँ केबल वे हो। यो हामी यो यसमै गइन्छ यहाँबाट। ए यसरी तल जाँदो रहेछ। ओहो बवाल होला जस्तो छ यार यो त, यस्तो तल जाँदो रहेछ यहाँबाट लगेर है, यत्रो मसिन तल यस्तो छ। यो त खत्रै होला जस्तो छ है। ल के छ भाइ, दामी देख्यो है।
यहाँबाट यो पुरै यसरी जाने रहेछ कि सिरिङ।
त्यहाँबाट सिधा तल होइन। आमै मेरो मोटु नै काम्यो,
सिरिङै होला जस्तो छ। ल बब्बालै होला जस्तो छ, बब्बालै होला जस्तो पो छ त।
डर लाग्यो। अनि त्यहाँबाट फेरि उल्टरी ल्याउने सिधै।
अँ यो यसरी जानेवाला चाहिँ यसरी नै फर्किँदो रहेछ क्या।
अँ ए नाइस, त्यो भन्यो भने यसरी आउँदाखेरि सिधा
ओ खतरा। थ्री सिस्टर भने कुन कुन त?
यहाँ हो र, यहाँबाट देखिने हो र होइन नि?
वान अफ त यही त हो नि एउटा त। ऊ त्यो हो जस्तो लाग्यो।
ओ ए ऊ त्यो हो थ्री सिस्टर।
ए त्यो 1 2 3 जम्मा त्यति त्यस्तो हो र होइन होला।
यस यस, अँ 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 त्यही हो थ्री सिस्टर हो हो हो, मैले थाहा पाइसकेँ किनकि उहाँ मैले अघि त्यहाँ एउटा त्यो देखाएको थिएँ क्या।
ल गाइस थ्री सिस्टर भनेर त यो पो रहेछ उयो।
थ्री सिस्टर भनेको चाहिँ यही रहेछ।
थ्री सिस्टर भनेर त त्यो रहेछ।
त्यहाँनिर चाहिँ कस्तो हुन्छ होला क्या त्यो मुनि झर्दा।
त्यहाँबाट चाहिँ सर्रै तल जाने रहेछ है, तर बिस्तारै लैजाँदो रहेछ।
ए त्यस्तो पो हुने रहेछ।
It goes slowly, right?
Yeah, slow. Yeah.
कहाँ बस्ने?
अगाडि बस्नुपर्ने हो, बस्नु त आऊ न, अब अगाडि जाने लड्दैन। ल कता हो? यस्तो छ है, ल यस्तो छ।
Around, ask any questions. We'll have a bit of a swing for the towers there.
ए ल आइपुग्यो।
चस्मा त मेरो एक कान नै दुख्यो।
मजा आउँदो रहेछ यार। 5-10 मिनटको वाक जानु पर्ला, एकछिन हिँडेर अनि फर्किने क्या, आफै खुल्छ होला नि। Thank you. ल दामी रमाइलो भयो।
हामी यो चढेर यहाँ तल आयौँ, यहाँ तल आयौँ, यहाँबाट चाहिँ
अब हामी चाहिँ हामी राइट लाग्यौँ भनेपछि यता गए जस्तो लाग्यो।
यता गयौँ हामी।
अब यहाँबाट चाहिँ यहाँ लेखेको छ नि, यता गयो भने चाहिँ स्टेसन बाइपास उयो ए लिली पिल्ली लिङ्क चाहिँ ऊ त्यो लिली पिल्ली लिङ्क चाहिँ 30 मिनट्स होइन। अनि येलो ऊ यहाँ के यो रेलवेको तल लिली पिल्ली पिङ्क लिली पिल्ली लिङ्क 30 मिनट, 30 मिनट हिँड्ने,
मैले त देखेकै छैन। ए ए 30 मिनट हिँड्ने हो र सोधेको।
12:30 भयो।
तर हामी फेरि उता पनि कता पनि जाने भने होइन, नहिँडौँ बाबु, 15 मिनट मात्र हिँडौँ।
15 मिनट्स रेलवे यता। जाऊँ ल यतैपट्टि जाऊँ।
रेन फोर्स रुम रे।
के गीत बजिरहेको त तल के हो र? ए यो कोल माइन्सहरू त्योहरू होला। जाऊँ न जाऊँ, अब हेरौँ। ए यसको म्युजिक रहेछ क्या।
ए
म त के बज्यो भने त त्यो पो रहेछ। यो त धेरै तल जाला जस्तो छ यार।
कोल माइनिङ जाँदै रहेछौँ क्या हामी।
कोल माइन जाँदै हो हामी। ए के गर्ने त जाने? ओए मसरुम हेर त। ए यो त ऊ होला, नक्कली होला। म त यस्तो मसरुम भनेको क्या, my goodness. बच्चाहरूको लागि। यहाँबाट छिर्ने हो, छिर्ला त।
यहाँबाट छिरेर we have found the fox भन्नुपर्छ जस्तो भयो। म छिरौँ?
ल छिर त ल।
ए
हामी चाहिँ फर्केर त्यही केबल वेमै जाने भइयो, त्यहाँबाट चढेर फेरि बरु त्यही माथिबाट चाहिँ अनि अरू के अरे रेलवेजहरू अरू अरू चिजहरूमा जान मिल्दो रहेछ। सो हामी चाहिँ त्यही गर्छौँ अब। ए हामी ऊ त्यता माथिबाट आएर रहेछौँ कि अघि गएको, ऊ त्यता माथिबाट गएको रहेछौँ। अब हामी जे हिँड्यो नि यार 15-20 मिनट होइन, ठिक छ ल। यतिको क्विक सर्ट वाक राम्रो भयो। यसो आएर घरमा घुम्ने भने त्यस्तै हो कि, जति घुमे नि भ्याइँदैन क्या। हो ल, you have found snake रे। I found them ages ago. Snakes. ल यो त फेरि त्यही घुम्यो त।
घुमेर चाहिँ त्यताबाट जाने रहेछ क्या।
ओहो, कन्फ्युजन ही कन्फ्युजन है, सोलुसन पता नहीं, सोलुसन मिला साला, क्वेसन क्या था पता नहीं।
मलाई सोध न।
आइपुग्यो जे होस् यहाँनिर। अब माथि जान्छौँ हामी, अनि माथि गएर अरू अरू के के मिल्छ त्यही त्यही चढौँला अब।
गरम भयो।
तर रमाइलो भयो यार है, अलि अर्को एक्सपिरियन्स भयो, अर्को एक्सपिरियन्स भयो मजाको। अब जङ्गल सङ्गल भने त त्यही हो, ताजमेनियामा पनि त्यही हो, अरू पनि त्यही हो है, बट रमाइलो भयो।
अनि अर्को चाहिँ कुन रे बाबु? यहाँनिर चाहिँ सिरिङ्गै हुँदो रहेछ क्या,
ओए के हुँदो रहेछ त्यो त्यहाँबाट माथि आउँदा है।
सिरिङ्ग हुँदो रहेछ।
आइपुग्यौँ हामी अब,
अनि त्यहीँबाट तल जाँदा ठ्याक्क सिरिङ्ग भएको।
त्यति हो, अब आइपुग्यो, सिधै हो, फिनितो।
See you.
हामी चाहिँ स्काई वे जाँदैछौँ होइन। अघिको चाहिँ हाम्रो केबल वे भयो, यो चाहिँ हाम्रो sky way. It's my way or sky way भने जस्तै today is gonna be sky way. यत्रो भिड छ यार। यो चाहिँ बस जस्तो क्या बिचमा। Are we allowed to walk in the middle? Yeah, easy. Thank you. Sorry. तर सातो जाला है।
यहीँ बस्छौँ, बिचमा बस्छौँ न।
I encourage it अरे। ल त्यस्तो डर लागेन, तर त्यो भुइँ देखेपछि चाहिँ डर लाग्ला अब चाहिँ।
So the Jamison Valley, folks. Jamison Valley. That's what you can see all around you.
हामी चाहिँ यहाँ बसिरहेको।
If you haven't seen them yet, the Three Sisters are out there on your right. It's out there. Yeah, so 6 kilometres in a straight line is about 72.
त्यहाँ चाहिँ three sister छ।
Behind that, you can
A
three sister भनेको चाहिँ म, नानी अनि सबु।
see into the far southern reaches of the Blue Mountains. Pretty remote out.
आम्मा यता हेर त।
Actually forms Sydney's drinking water. So the river that you can see underneath us flows through the valley here is what feeds Sydney's drinking water.
कुन चाहिँ यो तलको
The headwaters of the Kedumba River are actually just coming up on our left here,
के
त्यो खोला चाहिँ सिडनीको मान्छेहरूले पिउने पानीको रहेछ क्या।
Katoomba Falls. Big waterfall there on our left.
खै
ऊ यता तल देखिन्छ क्या,
It's a 180 metre tall waterfall, that one.
उयो तल ओए देखिँदैन रहेछ।
Big enough that you can see the bottom wall.
ए ऊ त्यहाँ ऊ त्यो फल्सहरू त्यो थोरै देखा नि हो, त्यो चाहिँ सिडनीको मान्छेले ऊ त्यहाँ ऊ फल्स हो, यही होला वेन्टवर्थ फल्स भन्ने।
So Katoomba Falls gets its name from an indigenous word given to it by the Gundungurra, local tribes in this region, which is Gadoomba with a G.
त्यो तल देखिरहनु भएको चाहिँ त्यो सिडनीको मान्छेहरूले खाने पानी रहेछ। उयो ऊ त्यहाँ रहेछ ऊ।
Gadoomba. So at some point, Gadoomba got mispronounced, and it's actually where we get the town name Katoomba.
हो यो चाहिँ त्यो वाटर फल्स चाहिँ सिडनीकोले पानी खाने ऊ त्यो फल्स रहेछ।
Mispronunciation.
स्काइवे भयो, केबल वे पनि भयो, अब हाम्रो रेलवे मात्र बाँकी छ।
So just repeating, folks,
हेर मान्छे यहाँ कति धेरै, यति धेरै मान्छे त छन् त्यहाँनिर यार। ओहो तर दामी। ल को कोले हेर्नुभएको छ हौ भ्लगहरू, यसो कमेन्ट समेन्ट छोडिदिनु, कहाँबाट हेर्नु भएको छ होइन। अब हाम्रा साथीभाइहरू कसैले हेरिरहनु भएको छ भने चिनेको चिने जानेको, सो let us know कस्तो लाग्छ हाम्रो भिडियोहरू है। भन्छु म त हरेक भिडियोमा, तर ठिकै छ नगरे नै I don't mind होइन।
त्यो मलाई उ छैन। हामी त जस्ट भ्लग भने हामी दुईजनाको मेमोरिजको लागि मात्र हो, त्यस्तो त्यो कसैले हेरेन भनेर त्यस्तो दुःख मन छैन हामीलाई,
हामीलाई।
दुःख मन छैन। हेरिदिनु भयो भने त अब अफकोर्स होइन, राम्रो हुँदै जान्छ, अझै झन् गर्न मन लाग्छ नि त। अरूले ए हामीले हालेको चिज अब अरूले पनि हेर्दा रहेछन्, रमाइलो लिँदा रहेछन् भनेर थाहा भयो भने हामीलाई पनि झन् गर्न मजा लाग्ने हो। ल हामी हेर्नु है, ऊ त्यो उहाँबाट एउटा डोरीको भरमा
डोरीमा मात्रै आयो बिस्तारै भरिन्छ।
ऊ त्यो कुना छ नि त्यो पोइन्ट, त्यहाँबाट हामी आएको यार। यसमा
बाबु इको पोइन्ट भन्ने चाहिँ 30 मिनट लाग्ने रहेछ।
त्यही त 30 मिनट हो वाक। जाऊँ न अब त्यहीँ जाऊँ, अनि त्यसपछि हामी सिधै फर्किने नै हो क्या, बुझेनौ?
अनि यहाँ त तिनवटा छ, तिनवटा थियो त होइन, हामीले एउटा यो गऱ्यौँ।
अब रेलवे भनेको त्यो अघि नैको रातोवाला क्या।
ए अँ ए ल
कता एको पोइन्ट यता जाने हो हामी? ए ल, केबल वेबाट हामी यसरी आएपछि चाहिँ होइन, त्यो एक एबाट बी पोइन्टमा आएपछि चाहिँ के अरे यो एउटा सानो लुकआउट रहेछ, लाइक 2 मिनट्स नै छैन होला, ऊ यहीँ माथि हो, त्यहाँबाट यसरी हिँडेर आएर 2 मिनट्सको उसमा ऊ लुकआउट छ। And I think it's so beautiful यार, दामी देख्यो त। मेन पोइन्ट चाहिँ जे हो सेन्टर चाहिँ त्यो हो, त्यो एरिया। अनि त्यहाँबाट चाहिँ अब यता तल झरे पनि भयो, अनि यसरी यता आए पनि भयो। अब यहाँबाट यता उता गयो भने चाहिँ यताबाट चाहिँ टन्नै रहेछ कि लुकआउट पोइन्ट्सहरू होइन। सो जता जतातिर जाँदा पनि भयो, 1 घन्टा 1.5 घन्टा आधी घन्टा 15 मिनट। ए यिनी चाहिँ यसरी खिचिरहेछिन्।
रिङ्गटो लाग्यो।
हामी अब त्यहाँबाट चाहिँ निस्क्यौँ, हामी चाहिँ जाँदैछौँ एको पोइन्ट भन्ने 30 मिनटको वाक रहेछ। केबल वेबाट स्काई वेबाट राइट लागेर त्यो इको क्लिफबाट राइट लगाएर आएपछि चाहिँ एको पोइन्ट भन्नेमा पुगिँदो रहेछ। यो भ्यू चाहिँ बवाल छ, कत्रो ठुल्ठुलो भर्याङ रहेछ यार, ठुल्ठुलो भर्याङ रहेछ, राम्रो छ। जे होस्, एकचोटि आउनलाई चाहिँ राम्रो छ ठाउँ होइन, के भन्छौ? एकचोटि आउनलाई चाहिँ राम्रो छ, ठिक छ ठाउँ, रमाइलो छ। अब यहाँ भने भ्यू भने त्यही त हो नि, जहाँ गयो नि अब यस्तै भ्यूहरू हेर्ने हो, ल्यान्डस्केपहरू हेर्ने हो, जियोग्राफीहरू होइन। ओए ल गजब ठाउँ, ल गजब लुकआउट, वुलुमाई लुकआउट रहेछ यसको नाम चाहिँ है,
कहाँ देख्नु?
ऊ त्यहाँ लेखा रहेछ।
यहाँ हेर न कस्तो मजाले बनाइदिएको क्या। दामी दामी।
कत्रो त जङ्गल क्या अब
त्यो भएर न कसरी म्यानेज गरे होला है त्यहाँबाट।
ऊ त्यो अघि हामी ऊ त्यहाँबाट त्यो तल गएको। अनि
त्यो चाहिँ पहाडको भित्रबाट आउनु रहेछ, हेर न त्यो भित्रबाट
All good? All good?
निकाल्दो रहेछ।
Oh, you wanna come in here? Oh yeah, okay, sorry. Echo Point जाने वाकमा हामी जाँदैछौँ, मान्छेहरू हिँडिरहेछन्।
कोही न कोही
ल खै त त्यो यसले चाहिँ पछि गएर हेर्न चाहिँ एकदम राम्रो मजा आउनेवाला छ। यो आज चाहिँ के खिच्दै हिँडेको जस्तो, यस्तो गर्नु पर्या खिच्नु पर्या भने जस्तो हुन्छ होइन। तर यही चिज अर्को एक वर्षमा हेर्ने हो भने फेरि अनि ओहो धन्न खिचिएछ है यो ठाउँमा हामी यस्तो बेलामा यसरी गएको थियौँ भनेर बबाल मजा आउँछ कि। यो आजको रमाइलो होइन कि यो अब आज पछि सधैँ रमाइलो हो कि यो हेर्दाखेरि भन्ने चाहिँ मेरो मनसाय हो। सरी,
मन पाए आफै सबै थोक।
त्यो हो है, हाम्रो चाहिँ मूल मन्त्र त्यही हो।
मूल मन्त्र।
फेरि अर्को लुकआउट आयो and this is Allambe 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 lookout, same lookout, different angle, that's.
कदममा कदम मिलाए भन न।
तिम्रो कदममा कदम मिलाए अनि
म अघि अघि भन त्यो गीत गाउँछु।
अघि अघि
म पछि पछि तिम्रै कदममा कदम राखेर जहाँमा जहाँलाई पछ्याइरहन्छु आँखा बन्द गरेर तिम्रो मायाले।
डाँडाकालीकै चढे जस्तो हुन थाल्यो अब त यार।
के है?
हेर्नु त यहाँ। यस्तो ठाडो उकालो यार। उकालीमा अघि अघि ओह्रालीमा पछि पछि
यो केटा के भएको?
के भएको यो केटा के भएको। यही नै हो एको पोइन्ट भनेको है। यस्तो छ भ्यू। अनि यहाँबाट चाहिँ त्यहाँ माथिबाट पनि हेर्न मिल्छ होइन। हामी चाहिँ अहिले यसरी तल छौँ, ऊ र म यहाँ आइसकेका छौँ। थ्री सिस्टर्स भन्ने चाहिँ ऊ त्यो हो खै बाबु, थ्री सिस्टर चाहिँ उयो 1 1 2 3 त्यो तिनवटा हो।
रन्जिता, Sushma, Queen Elizabeth.
Queen Elizabeth Lookout, Her Majesty viewed the Exhibition Valley from this lookout during her visit on 12th February 1954 हेर ल। 1954 मा क्विन एलिजाबेथ आएर चाहिँ यहाँबाट भ्यू हेर्नु भएको रहेछ 12 फेब्रुअरीमा। 12 फेब्रुअरी 12 हो त्यो। हो त्यही है, थ्री सिस्टर्स भने three sisters, 1 2 3, three sister, fourth sister.
होइन, सेकेन्ड हो म।
ए अँ सरी, माथिको भ्यू लुकआउट रहेछ यो चाहिँ है। अघि ऊ त्यहाँ तल थियौँ हामी, अहिले चाहिँ हामी माथि आयौँ। ओए खतरा ठुलो रहेछ हेर त, आमामा शान्तिनो बस्ती नै रहेछ नि।
इभ्यालुएट के प्लेस कि के हो रे क्या यो?
लागेको एक पोइन्ट भनेको चाहिँ, तर एउटै हो कुरो।
उयो यो
उयो म्यापमा हेर्दा त्यो छ, अब उताबाट त्यो पुलसम्म जान मिल्दो रहेछ, त्यहाँनिर त्यो पुल छ है। यहाँबाट देखेको छैन, जे होस् लगभग यहाँनिर पुल छ एउटा ब्रिज, त्यहाँनिरसम्म जान मिल्दो रहेछ। तर आज हामी अब गइँदैन होला, ढिलो पनि हुन्छ, अब फर्किनु पनि पर्छ, घर जान पनि पर्छ। सो हामी चाहिँ त्यतातिर चाहिँ गइँदैन। लुकआउट पोइन्ट यही नै हो। उयो भयो थ्री सिस्टर, त्यही भइहाल्यो होइन। यति नै रहेछ, राम्रो छ ठाउँ है, घुम्न ओर्नलाई दामी छ ठाउँ। यसो आएर एउटा दिन स्पेन्ड गर्नलाई अब सकेसम्म दुई दिन भयो भने चाहिँ मजाले भ्याइदो रहेछ, 2 दिनदेखि 3 दिन भयो भने। तर क्विकवाला पनि राम्रो छ, यतिकै हुन्छ नि एउटा वान डे स्पेन्ड गर्नलाई चाहिँ राम्रो। बिहान आउनुभयो भने चाहिँ दामी हुँदो रहेछ, रमाइलो छ ठाउँ चाहिँ, दामी छ। रेलगाडी छुक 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 छुकमा गइन्छ हामी अब। ल हो, यो ट्रेनमा चाहिँ हामी जाने हो है। हामी चाहिँ आयौँ होइन रेलवे गर्ने उसमा, अब कुरिरहेछौँ अगाडिको सिट बस्ने भनेर। जे होस् अर्को 10 मिनट चाहिँ हामीले वेट गर्न पर्ने भयो, रिक्वेस्ट गरेका थियौँ होइन। अनि यहाँनिर चाहिँ एउटा यो the song भनेर यो सबैले आएर आफ्नो हुन्छ नि मनपर्ने सङ अफ the डेको लागि सबैले आफ्नो एउटा सङ गर्ने रहेछन्। अनि मलाई च्याप्प के रियलाइज भयो भन्दाखेरि यहाँ हेर्नु यति धेरै मान्छे छ होइन, लाइक सो कति धेरै मान्छे छ। अनि सबैजना चाहिँ लाइक लगभग सबैजना छुट्टै छुट्टै देशबाट क्या, कोही अब नेपालबाट, कोही यहीँ अस्ट्रेलियाको, कोही इन्डियाबाट, कोही कताबाट, चाइनाबाट, कोही कताबाट होइन। सो कति धेरैजना मान्छेहरू क्या। अनि त्यो सधैँ देखिँदैन नि त यस्तो, तर अस्ट्रेलियामा त देखिन्छ, सब देशका देखिन्छ यहाँ। जे होस् डाइभर्सिटी छ यहाँ भन्न खोजेको मैले चाहिँ, which is good.
Start guessing! I is not on there.
हामी चाहिँ ह्याङम्यान खेलिरहेको है।
Is on there.
Good job. Yep.
Thank you. I'm not very good at spelling, so bear with me. F is not on there. G? Are you sure? Papa. What? Shark!
Shark.
Papa.
But you can put the letter. Yeah.
Okay.
Oh, everybody gets that.
Round of applause.
Share a game.
Share a game.
One more. We've got to be really, really quick.
गयो रेलवेमा सर र र र र र यत्रो मान्छे छ। अगाडिको रोमा छौँ हामी चाहिँ अगाडिको रोमा छौँ होइन। यस्तो अब यहाँबाट हामी जान्छौँ, जस्तो जान्छौँ त्यस्तै हो। त्यहाँनिर उ त्यो रहेछ यार, गुफा जस्तो रहेछ, अँध्यारै हुन्छ अरे क्या भित्र गएर। Oh my God, झस्याङै हुँदो रहेछ यार। डर लाग्यो, my Lord. कस्तो भयो
डर लाग्यो नि त, तिमीले त हेरेन, मैले त हेरेर बसेँ।
है त्यो यस्तो वाला आउँदा त? म त यहाँ रेकर्ड गर्थेँ, त्यो बटनै नभेटेर यस्तो दिमाग खराब। यो चाहिँ पहिलाको त्यो अहिलेको भन्दा अगाडिको रेल चाहिँ यस्तो रहेछ क्या, ओपन है। अनि यस्तो क्या चक्काहरू हेर नि त। जङ्गलमा चाहिँ अब राति हुस्सु लाग्दाखेरि चाहिँ अनि त्यो सबै चिज त्यो धुलो उहरू पानीको रिफ्लेक्सन सबैले गर्दाखेरि चाहिँ ब्लू देखिने भएको भएर चाहिँ it's called blue mountain, जस्तै यहाँ फोटोमा देख्न सक्नुहुन्छ। अब हामी चाहिँ सायद फर्किन्छौँ घर, यहाँबाट माथि गएर यसो केही खायो अरे। हामीले त बिहान त्यो खाएको, त्यसपछि केही खाएकै छैन। 9 बजे खायो होला, लगभग 8:30 9 बजे खाएको, त्यसपछि केही खाएको छैन।
8:30 बजे, 9 बजीतिर
त्यस आजको यात्रा चाहिँ यो ब्लू माउन्टेनको चाहिँ सक्यो। अब घर गएर अनि त्यसपछि अब के हुन्छ भोलि चाहिँ अब भोलि त हामी भोलि एकदम आज हिँडाइ भयो, भोलि ड्राइभ हुन्छ पुरै।
भोलिको प्लान। हामी कहाँ जाने अरे भोलि?
भोलि चाहिँ ड्राइभ छ।
हो र? ए
पुरै त्यो ड्राइभमा त्यो सेन्ट्रल कोस्ट समथिङ कता कता हो क्या, एनएसडब्लूतिर कता हो, न्यू क्यासलतिर।
न्युकासल।
त्यही हो। भोलि चाहिँ हामी त्यता छ। अब आजको चाहिँ लगभग सक्यो, towards the end of the vlog. भोलिको पनि हेर्न चाहिँ नबिर्सिनु होला, भोलिको पनि आउँछ। आजको नि अझै सकिसकेको छैन, अझै छ अलिकति, एकछिन पर्खिनु हेर्नु है। होइन होला। सातो। फाइनल्ली घर आइपुग्यो हामी चाहिँ यत्रो our drive पछि है। उनी र म दुईटा पानी बोकेर हामी चाहिँ आइपुग्यौँ ल फाइनल्ली घर। अब एकछिन नुहाइ धुवाइ
एउटा लिपस्टिक लाउँछ।
नुहाइ धुवाइ गरेर अब चाहिँ अनि फेरि निस्किनु पर्ने छ। गाह्रो छ घुम्न भन्ने चिज पनि धेरै गाह्रो, हिँडे हिँडे गर्नुपर्ने। थकै मान्न चाहिँ भएन कि, थकै लाग्छ, घुम्न आएको हो। We get tired, but we don't get tired. If you know, you know.